ल सोफिया फुल्ला तासी डेली। आज चाहिँ लखर लखर हिँडेँ म भचेकतिर, सानो काम छ, घरमा काम भएन, टाइम पास पनि हुन्छ भनेर हिँड्दै एक्लै। आहा, तेजबहादुर तामाङले ला घाँस होला यो, के गजब भएछ यार यो। अहिले मौसम यस्तो चाहिँ बर्खा मासको समय छ, कोदो रोपाइ झप्काझप भइरहेछ। ल यतातिर त यो सुपर नेपियर भन्ने घाँस हो कि क्या हो, लम्बा लम्बा हो गया, बहुत ही लम्बा हो गया। के भन्छ अरे, उखुको बोट जस्तै भएछ। आमामामा कस्तो धमधुम्मा हुस्सु आयो यार, हेट क्या आनन्द आउँछ नि यस्तो हुस्सु आयो नि। कुछ भी लेना नहीं है, कुछ भी देना नहीं है, कुछ भी करना नहीं है, बस ये अंधेरा कोहरा में रह जाना है भनेको जस्तै चारैतिरै कोहरा ही कोहरा है। पहिला पहिला जमानामा घाँस नपाएर के बिजोग हुन्थ्यो यार, अझैले कसले काट्ने हो घाँसहरू, हँ? घाँसै घाँस चिप्लिँदो रहेछ यो बाटोमा त। वस्तु छैन, काट्ने मान्छे छैन, अनि केही पनि छैन, अनि लम्बा लम्बा हो गया घाँस त्यत्तिकै। हेर यो सोतोरहरू हेर, पहिला सोतोर नपाएर कहाँ कहाँ पुग्थ्यो हामी यार। बहुत अन्धेरा हो गया रे। ट्याउ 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 गरेर किरा कराएर आउँदाखेरि त आनन्द लाग्दो रहेछ, चुप लाएर बस्दाखेरि एक्लै यहाँ है। यस्तो छ फेरि मौसम चाहिँ होइन, डामडुममै अन्धकार जस्तै छ अझै। तल पाखा जयसोरोमा चाहिँ जङ्गबहादुर बाजेको कोदो रोप्दैछ, मान्छेहरू बोलेको हल्ला गरेको सुनिरहेको छु यहाँबाट। भक्काभक कोदाली हान्दै जस्तो छ, जवाब दिँदैन, कराउने मुडमा छैन, कराउने अवस्थामा छैन जस्तो छ। यहाँ एकछिन बसेँ, आराम गरेँ, जुगा सुगा केलाएँ, आएको त रहेनछ। गाउँको बाटोमा चाहिँ हिँड्दाखेरि चाहिँ जुगा चाहिँ यसो याद गर्नुपर्ने हुन्छ क्या। यो हो देउराली डाँडा, हाम्रो उहिलेको देउराली डाँडा। यो डाँडा डाँडा हिँडेर जान्थ्यो मान्छे। अन्त यतातिर रोड सोड खनेर के के बनाइसक्यो। अनि अस्ति केटाहरूले ढुङ्गा निकालेको थियो यहाँबाट, ऊ त्यहाँ माथि अलिकति पहिरो गएको रहेछ। हिँडेर आएको अलिअलि गर्मी भएको थियो, यहाँ त मजाको सललल हावा आइरहेको रहेछ, मौसम त दामी हुँदै भयो, हुने नै भयो होइन। यी यस्तो रहेछ। ल यहाँ भएको बाटोमा भएको सबै छुर्देनहरूले चाहिँ दामी देख्छ है, दामी छुर्देनहरू मजाको छ। युट्युबर हो? त्यसै अब मेरो भिडियो देखेछ तिमीहरूले? कहाँ देखेछ? हो, गुड। ल यहाँ नम्कीको माथिको पुरानो ट्याङ्की भत्काएको थियो, अहिलेसम्म बनाएको त छैन रहेछ, यस्तो अवस्थामा रहेछ यहाँको ट्याङ्कीको चाहिँ। ओहो, ल सिरान डाँडाको रोडसम्म चाहिँ नि रोडको छेउछेउमा पहेँलो धेर्का, धेर्का भनेपछि यार पहेँलो धर्का रेखा कोर्ने काम पनि सम्पन्न भइसकेको छ। त्यहाँ माथि ओखलढुङ्गामा देखाउन बिर्सेछ, ओखलढुङ्गाको चोकमा भयो, अनि त्यो इएलए उसको छेउमा भयो, अनि रोड साइडको यो बिजुलीको पोलहरूमा चाहिँ नि सबै सिसी क्यामेरा लगाएको छ है। ऊ त्यहाँ माथि पोलमा देखेछ कि छैन कुनै। सिसी क्यामेरा लगाउनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ अस्तितिर निकै चोरको बिकबिकी चल्यो क्या, त्यसले गर्दाखेरि अहिले गाउँपालिकाले सबै ठाउँमा सिसी क्यामेरा लगाइदिएछ। धन्दै लोडे यार। ल यो बिजुलीको पोलतिर एउटा यहाँ, अनि बत्तीहरू सबै फिट गरेको रहेछ, सिसी क्यामेरा बत्ती सबै व्यवस्था गर्दैछ रोडको साइडमा चाहिँ, रोड साइडमा यो नम्कीमा, भचिङमा, सिरान डाँडामा पुरा सोलर लाइट लाउँदैछ। सिसी क्यामेरा यो चोकमा पनि माथि चोक चोकमा बाटो बाटोमा लगाइदिएको रहेछ। नम्की पनि लगभग सुनसान सुनसान जस्तै रहेछ, नम्की होमस्टे पनि सुनसानै रहेछ। आज आइँहरूको रोपाइ छ अरे, अहिले बर्खा मासको मौसम भएर चाहिँ नि यहाँ सबैको रोपाइ हुने भएर खासै मान्छेहरू चाहिँ घरमा भन्दा बारीमा धेरै हुन्छ कि। अब रोपाइ होला, खेत होला, कसैको कसैको कोदो रोप्दै होला यतातिर त मान्छे छैन रहेछ खासै, यतापट्टि पाखामा त होइन रहेछ रोपाइ, उतै होला। नाम्ची होमस्टे पनि सुनसान अवस्थामा रहेछ। ल भचेक बजार आइपुग्यो। अहिले हिरा होटलमा छु। यहाँबाट चाहिँ अब खाजा खाएर फर्किन्छु। खासै काम त केही पनि थिएन, त्यत्तिकै आएको थिएँ। ल भचेकको चाहिँ नि बस पार्क चाहिँ कालो पत्र भएर यस्तो देखेछ। अनि त्यहाँ माथि भचेक नमस्ते भचेक भनेर चाहिँ बोर्ड पनि लगाएको छ है ठुलो उसमा। अहिले निकै यो भाइरल हुँदैछ सामाजिक सञ्जालमा। यो चाहिँ नि प्रहरी चौकी भयो, यो ट्याक्सी पार्क यहाँ भचेकको। आइपुग्यो पोर्क चाउमिन, पोर्क बङ्गुरको मासु र चाउमिन, पोर्क चाउमिन दामी पाउँछ खाजा चाहिँ यहाँ हिरा होटल। ल भचेकको पार्किङ बस पार्क, नमस्ते भचेकै यता है, गजब देखेछ यहाँ। अघि पनि लखर लखर हिँडेर आएको थिएँ, अहिले पनि लखर लखर हिँडेर जान्छु भनेको त पानी पो पऱ्यो यार। थेत्तेरिका सर्लक्कै यसरी पानी पर्न थाल्यो। पानी पऱ्यो भने हेरौँ, नभए हिँड्छु त्यहाँ माथिसम्म, ट्याक्सी बोलाएर जान्छु। त्यहाँ तल ट्याक्सी छ काले भाइको। भचेकबाट फर्केर आएँ। यतिखेर म नुरबुलुङ कटेर नुरबुलुङको ढलानतिर झर्दैछु। ओ भचेकबाट निक्लिने बेलामा ठ्याक्कै पानी सिरिरी पर्दै थियो। एकछिन माथि आएर बसेको, फेरि ट्याक्सी आएछ। ट्याक्सीमा चाहिँ ओखलढुङ्गासम्म आएँ, त्यहाँबाट चाहिँ फेरि झरेर अहिले पनि पानी हरायो क्यारे, अनि घरतिर लागेँ। किरा क्यार क्यार कराइरहेछ बर्खा मास भएर। मौसम यस्तो छ, धुन्धला पुरै ड्याम्मै, माथितिर पनि सुनसान, अकेला गुमसुम, डर लाग्दै भयो। छेउमै कराएको थियो, कहाँ कराएछ भनेको त यो पो रहेछ यार। ट्यार ट्यार कराउनु त यार। चलो कराऊ, चालु गरौ। अरे किन उडेको, उल्टो भएर बसेको? यो जति पनि ट्याउ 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 कराएको सुनेछ नि, यो किरा चाहिँ यस्तो हुन्छ है। यो ऊ कराएको गरे उड्नु खोजेको उडेन, उल्टो भएको, उल्टो सुल्टो बनाएर उडाइदिनु पऱ्यो यसलाई। ल उड त। पखेटामा पानीले कर पखेटामा पानीले भिजेछ त्यही भएर। उड उड्यो उड्यो उड्यो, उड गया उड गया, गयो जा रुखमा गएर बस। अनि करा तँ पनि साथीभाइसँग मिलेर ट्याउ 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 कहाँ गयो गयो, बादलभित्र हरायो। यो पुरै गुम्मै परेर बसेको छ। यतातिर चाहिँ यस्तो छ, फेरि संसार देखेछ यहाँबाट चाहिँ। ल है बर्खा मासको मौसम यस्तै हुन्छ है, ठ्याक्क संसार देखेछ यताबाट संसार। पाना डाँडामा आइपुगेको थियो, ट्याक्क एक बिसानी बिसाउँ कि एकछिन बसौँ कि भनेको त पुरै भिजेको रहेछ यार। आज यो बाजेको घरको कोदो रोपेको थियो तल उता जयसरोमा। खेतालाहरू खाजा खानु घरमा आएको जस्तो छ, निकै हल्ला गर्दैछ, हाँस्दैछ ख्याता ख्याता गरेर। अब त्यतातिर सबै चिसो रहेछ, यहाँ सुक्खा रहेछ अलिकति, यहाँ चाहिँ बस्नु पऱ्यो कि सुक्खा सुक्खा जस्तो रहेछ। यता चाहिँ पुरा खुल्ला छ है। ल पारी पनि पुरै, त्यतातिर त घामै लागेको रहेछ बरु। यो हाम्रो पाना डाँडा आइपुगेँ म मेरो घरमा। हस् त, बाई बाई।